उईत होनी।
म त जसोतसो फुत्केर आए, त्यो तुफान दाजुलाई कसरी फुच्काउने होला? कतै यी आँडे काकाले हेल्प गर्थे कि? दिमाग त घुमाउँछन् बुढोले, तर के घुमाउँछन् घुमाउँछन्, तर एकचोटि गुहार माग्न त जानै पर्यो।
होइन, के साह्रो अल्छी लागेको हो यो, निन्द्रा पनि लाग्दैन। एकातिर मच्छरको टोकाइ, अर्कोतिर पेटको यो ग्यास, चर्पी गर्न गयो भने पनि आउँदैन। होइन, के भएको आजकल मलाई? कतै करोडपति हुने लक्ष्य हो कि? ट्याट करोडपति भयो भने त म त यो गाउँ त किनिदिन्छु कर म त।
ओ हो आँडे बा, वाट्सएप।
वाट्सएप, फेरि वाट्सएप भन्न यस्तो।
हे आँडे बा, यो गाउँमा मिल्दो जुल्दो भनेको तपाईँ हो, आउनु परेन त अनि।
होइन, आउनु पर्ने चाहिँ के छ? मेरो घर आउनु पर्ने चाहिँ के छ? तिमीहरूको थुतुनो देख्दा त नि मलाई त यो रिस उठ्छ मलाई। मेरो घर आउनु परेको छैन।
हे नरिसाउनु न आँडे बा, तपाईँलाई थाहा छ हामीलाई पुलिसले छोपेर लगेको, म त भागेर आए, तुफान दाजु त्यही अड्किनु भयो। तुफान दाजुलाई हजुरले जुक्ति लगाएर निकाल्न पर्यो क्या आँडे बा।
होइन, निकाल्नु पर्ने के छ? अझ त्यो डाउनालाई मैले निकाल्ने? कम त कुटे थियो मलाई। यहाँ ढाडा त दुखिरहेको छ कि तैँले मालिस गर कि त्यसलाई मालिस गर्न पठाइदे, यहाँ निकाल्छु नि मैले। तँलाई हेर, यस्तो कुरा गरिस् भने ठोक्छु कर म त।
आवेशमा नआउनु न भनेको, त्यो तुफान दाजु छैन, त्यसको त कहाँ कहाँ पहुँच्छ, ए माथि माथि पहुँच्छ। पैसाको सवाल हो, हामी मिलेर तुफानलाई निकालौँ।
पैसाको पो कुरो हो, अघि नै भन्नु पर्दैन लाटा। मारी म तँलाई सहयोग गरिहाल्छु नि, त्यसलाई निकाल्नु पर्छ। अरे मलाई त आउँछ नि फाइदा। खाछ चौकी छ, जाउँ हिँड हिँड हिँड।
पैसा उठाउनु पर्ने थियो, ढकाल कहाँ पनि थुप्रै भयो, ब्याज स्याज दिने कुरो पनि गर्दैन। आज चाहिँ हिसाब किताब गरेर जान पर्यो। ठिक छ कि? त्यसको भयो लाखको 16,000।
गाईलाई पानी दिन थियो, कता कता भ्याउनु म एक्लैले।
जा त पनि एक कप मिठो चिया पकाएर ले।
होइन, कतिचोटि खानुहुन्छ हौ चिया पानी एक दिनमा? आफूले मात्र चिया खाएर हुन्छ? घरको चिनी सकियो, चियापत्ती सकियो।
सकियो अरे? सकियो त लिएर आऊ न। यस्ता सानातिना कुरा मलाई भन्ने होइन नि त, मेरो त नामै काफी छ। जाऊ गएर लिएर आऊ।
चिनी त म ल्याउला, घर भएका गाई डियालाई केही स्याहार गर्नु पर्दैन?
त्यो गाई भैँसी कराएर नसुनाउ न मलाई। यहाँ वरपर छिमेकीले सुन्यो भने के हुन्छ? कराए खोलेर पठाइदेऊ।
दाइको केही काम छैन, नाम मात्रको दानवीर, काम केही छैन।
ल ल, धेरै कनकन नगर, जाऊ। मरिचाले त मिठो चिया पकाऊ त।
नमस्कार है, नमस्कार।
नमस्कार। को हुनुहुन्छ यहाँ? मैले त चिनिनँ नि।
खै, मैले त चिनिनँ।
लौ न नि, कति नचिनेको? म त्यही के त, अनारकलीका, 2020मा भेट भएको।
2020मा भेट भएको? मैले त अझै पनि ठम्याउन सकिनँ है।
हे, कति बिर्सेको, हामीले त सैना पनि लगाएको हो त।
ए, सैना पो? ल, फेरि पनि नमस्कार है।
सैना पो लाएर मरिछ त, नभए त।
अनि आँडे बा, तुफानलाई निकाल्ने चाहिँ कसरी? के सोच्नु भयो त नि?
हेत्तेरिका, तँ टेन्सन नलिखे, पिर नमान। कसरी निकाल्ने, के गरेर त्यसलाई फुत्काउने, सबै मलाई थाहा छ नि आइडिया। म त बादशाह हो नि यो गाउँको त। लड्नमा त एक नम्बर छु म, थाहा छ नि तँलाई। बरु सुन केटा, तँ घर गएर मस्त आराम गर, म त्यसलाई निकाल्छु। तँ हेर्दै जा न, हेर्दै जा। म फिल्मिङ खेल्ने, तँ चाहिँ क्लाइम्याक्स हेर्ने हो नि। हेर्दै जा है, निकाल्छु। त्यहाँ फेरि यसो दायाँ बायाँ नजर राख्ने नि तैँले, बुझिस्? ल, अहिले तँ जा, म चाहिँ गएँ है।
आज नयाँ हलदार आउने कुरो थियो, अहिलेसम्म आइपुग्नु भएन।
ओहो, इन्सपेक्टर साहब, नमस्कार। मारे यो गाउँकाले तपाईँलाई सम्मान गरे कि गरेनन्?
गरे, गरे।
गरेन्?
हजुर।
अनि सुन्नु न, मारे मैले सुनेको त्यो तुफान हो कि के भन्ने डनलाई छोप्नु भएको छ अरे। मारे त्यसलाई चाहिँ पानी मुनि गए पनि नछोड्नु होला है।
हजुरले टेन्सन लिनु पर्दैन, त्यो कानुनको नजरमा परिसकेको छ। बरु हजुरले सल्लाह सुझाव दिनुभएकोमा धन्यवाद।
ल ठिक छ, म त्यही भन्न आएको, त्यसलाई चाहिँ नछोड्नु होला है, नछोड्नु होला, त्यसलाई त छोड्नै हुन्न। ल अहिले म गएँ, फेरि त्यस्तो केही पर्यो भने मलाई भन्नु होला। यो ठाउँमा राम्रो मान्छे पनि बस्छन् है।
उफ, कति धौ भएको, एक्लैले मैले कता कता भ्याउनु? ओ महारानी, कति टिकटक बनाएको, म एक्लैले कता कता भ्याउनु? खुरुक्क गएर मल फाल्न त।
तँलाई राक्षस फेरि डिस्टर्ब गरिस् मलाई यहाँ। खुब काम गर्ने बेला सम्पत्ति लिने बेला त एक्लै लिथिस् त आफै गर्जा।
सम्पत्ति त तैँले पनि त लगेस् नि, मैले मात्र लगाएको र?
के भनिस् रे? अझ धेरै बोल्छस् तना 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 चोथाले मुखसुख च्याचेर उहाँ छाना पुर्याइदिउँला नि फेरि चाहिँ। खोइ खोइ च्यात त कसरी च्यात्ने रहेछ? अझ धेरै बोल्छिस् तँलाई धेरै नबोले चोथाले, धेरै नबोल। डाँडाको जग्गा पनि तँलाई धेरै, पैसा पनि तँलाई धेरै, अझ काम पनि अझ बराबर गर्ने मान्छे पर्दैन। काम साम मैले धेरै गर्दिनँ, अब थपक्क बसेर खाने म गर्दिनँ काम, त एक्लै गर्जा।
यो खाना काल यसलाई त मैले त के गरौँ र? यो चिरपट कता खाँदा आउरो, यसको टाउको साउको फुटाउन पाए पनि हुन्थ्यो। चिरपट कता छ?
हिँडेको मार्छ कि क्या हो यसले त? अलिक बिस्तारै बिस्तारै म त लड्छु कि क्या हो?
जय नेपाल सर। जय नेपाल, जय नेपाल। हजुर नै यो सरुवा भएर आएको?
हजुर सर, म नै यो नयाँ सरुवा भएर आएको।
ड्युटी राम्रोसँग गर्नुहोला। ल आजबाट तपाईँको ड्युटी सुरु भयो, ल ड्युटीमा लागिहाल्नु त।
हस् सर।
आहा, कति हरियाली गाउँ, स्वच्छ हावा, घर पनि भने जस्तै पाए, छिमेकी पनि भने जस्तै पाए, कति रमाइलो हुन्थ्यो होला नि।
के छ राम्री मान्छेको हल्लीचल्ली?
ओहो, ठिकै छ नि। अनि हजुरलाई नि?
मेरो पनि ठिकै छ। अनि घर त खत्रै छ त, अनि घरमा एक्लै हो?
हजुर एक्लै छु। ओहो, उभिराख्नु भएको छ त, यता आएर बस्नु न। यस्तो घाममा आउनुभयो, खै के कति काम ल्याउनु भयो होला कुन्नी?
काम त खासै केही थिएन, म पनि घरमा एक्लै, तिमी पनि घरमा एक्लै, यसो गफगाफ गरौँ कि भनेर आएको नि।
ए हो र, गफ पो गर्न आउनु भएको हो? मै खानुहुन्छ?
ओहो, आउनु बित्तिकै मै खाने कुरा पो गर्यौ त, यसो गफगाफ गऱ्यो भने हुन्थ्यो। खानु र मै?
खानुपर्छ नि मै, यस्तो गर्मी छ, पल्ला घरबाट ल्याइदिएका थिए।
होइन, म भन्दा नि पहिले यहाँ को आयो?
खै खुइते भन्नुभएको थियो।
त्यो फोटो म भन्दा नि पहिले आइसक्यो, मेरो प्लानै चौपटै बनाइदियो नि। त्यसलाई म जान्छु, त्यसलाई टिकै परेन।
जय नेपाल सर। जय नेपाल। म यसो गाउँ घुमेर आउँछु, यसो यता राम्रोसँग रेखदेख गर है। हस् सर। हजुर हजुर दाजी, हजुर चाहिँ टेन्सनै नगर्नु, छोरीको बिहेमा जसरी भए पनि गरिदिन्छु। हजुरको छोरी मेरो पनि छोरी हो, हजुर टेन्सनै नगर्नु न। बिहे त गरिदिन्छु भनिहालेँ, अब केटा चाहिँ कहाँ खोज्ने होला? भने जस्तो केटा पाइँदैन, कहाँ चाहिँ खोज्ने होला केटा? कति चलाउन सकेको थियो के जाति के, बिहान पनि त्यही, बेलुका पनि त्यही, कति चलाएको हो छोरी?
के गरौँ त नि अङ्कल, अरू केही काम छैन, यही मोबाइल हेर्ने बस्ने।
मोबाइल मात्रै चलाइछौ कि कोही लपसप पारेर यसो केटासित बोल्दैछौ? लप परेछ भने भन, उसैसँग यसो कुरो चलाएर बिहा गरौँला, होइन भने चाहिँ म उहाँ कुटुम्ब खोजेर तिमीलाई उतै बिहा गराइदिनु पर्यो, राम्रो केटो खोजेर। के छ विचार?
उता बाउले पनि यही बिहाको कुरा लिएर टोकसेको टोकसै, यता अङ्कलले पनि टोकसेको टोकसै। खैन है किन हो मेरो बिहाको पछाडि लाग्ने जति बेला पनि? बल्ल त 16 पुगेर 17मा लाग्छु।
के को 16 पुगे 17 हुनु हो छोरी, उमेरले उहाँ डाँडा काटिसक्यो। उहाँ बाबुले पनि उहाँ बिहे गरिदिन्छु भनेर मैले हुन्छ भनिहालेँ। एउटा राम्रो केटो खोजेर बिहे गर्नु पर्यो।
आजभोलि भने जस्तो केटाहरू पनि पाउँदैन, मन मिल्ने भने पाउँदैन।
कति गनगन गरेको, उहाँ गाउँमा एउटा बुद्धिजीवी दानवीर भन्ने एकजना मेरा साथी हुनुहुन्छ, उहाँ गएर उहाँसित सल्लाह गरेर बिहेको कुरा चलाइहाल्नुपर्छ। राम्रो केटा खोजिदिनुहुन्छ उहाँले। बरु रेडी भयो हिँडिहाल त, छिटो जानुपर्छ, छिटो हिँडिहाल त।
जय नेपाल सर।
जय नेपाल, जय नेपाल। अनि चौकीमा के के चल्दैछ?
चौकीमा ठिकठाक छ सर।
अब सबै ठिकठाकै भए के मुख हेरेर बसिरहेको? ठिकठाक।
हुन्छ सर।
अरे म यहाँ नआएर हो, सबै बिग्रेको।
अनि सर हजुरको परिचय?
मारी म चाहिँ सबै चौकीमा के के भइरहेको छ अनुसन्धानको लागि आएको। के हुँदैछ भित्र?
गाउँको प्रख्यात गुन्डा तुफानलाई भित्र हालेम सर।
ए डन पो छ यहाँ भित्र, खै कस्तो खाला डन रहेछ? जा त लिएर आइज त त्यसलाई, आनन्द दुई चार गाला। हात पनि चिलाएको चिलाइ छ, जा लिएर आइज।
हुन्छ सर।
मारी यहाँ म नआएर पो रहेछ त। डन भन्ने यही हो।
यही हो सर।
त मारी कहाँको डनस? कहाँको डनस त? तँलाई कहाँको डनस? कहाँको डनस त? मारी यसलाई म यहाँ पुग्दैन, यसलाई म डाँडातिर लगेर गोदेर आउँछु। चौकी हेर्दै गरोस् त फेरि नसुते साहेब।
हस् सर। हस् सर।
मारी आज म
के हो तेरो पारा?
बाबु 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 गल्ती भयो, गल्ती भयो, मैले केही पनि बाबु, यो सबै उदेले हो बाबु, यो सबै तपाईँलाई निकाल्ने प्लानिङ बनाएको थियो बाबु।
ए हो र?
हजुर बाबु हजुर।
थाहा छ नि मेरो नाम त के हो?
किन नथाहा हुने, तपाईँको नाम त के त तुफान, तुफान हो नि तपाईँको नाम।
तुफान हो, तुफान हो।
थाहा छ नि, चिनेछु बाबु।
बिना पङ्खाले उडाउँछु मैले, थाहा छ नि?
हजुर हजुर,
म जुन ठाउँमा आउँछु त्यो ठाउँमा बिना पङ्खाले हावा उरी आउँछ।
हजुर
गुणलाई तँलाई मैले केही पुरस्कार दिन्छु यसमा पनि।
हजुर बाबु हजुर।
ल ल ल, म गएँ, म गएँ।
ल है बाबु, ल ल ल
ल।
ओ केटा, यहाँ मैले वर्दी सुकाएको थिएँ, यहाँको वर्दी खै?
मलाई त थाहा छैन सर।
तँलाई त मैले यहाँ ड्युटी राम्रोसँग गर भनेर गएको होइन?
होइन सर, जिल्लाबाट इन्सपेक्टर सर आउनुभएको थियो।
मलाई त जिल्लाबाट केही खबर आएको पनि थिएन। यहाँको तुफान डन खै?
जिल्लाबाट आएको इन्सपेक्टर साहबले तुफानलाई त धोबी हान्ने भनेर लिएर जानुभयो त सर।
ए त्यस्तो पो हो। हिँड त एकचोटि गाउँतिर पुनः जा।
होइन है अङ्कल, कति हिँडालेको, अघि नैबाट हिँडेको हिँडै, कहाँ हो दानवीर काकाको घर?
नात्यौ न भनेको आइसक्यो त, त्यही उही त्यही हो, हिँड खुल्क लाएर। दानवीर साथी, ओ साथी।
ओ हो। ए खुइते साथी पो, के कामले आउनुभयो होला?
हेर साथी, काम नभइकन त म पहिलो कुरो आउँदै आउन्न हो, काम भरै आएको। छोरी आएको पनि हप्ता दिन भइसक्यो।
ए
छोरीको बिहे गराउनु पर्ने, उताबाट नै बिहेको कुरो गरिरहेका छन्। त्यही भएर तँसित कोही असल केटा छन् कि भनेर आएको नि।
ह्या अङ्कल, बिहा गर्दिनँ अहिले मैले।
यो खुइते छोरीले त बिहा गर्दिनँ भन्छन् नै, जबरजस्ती नगर, फेरि मुद्दा लाग्छ है, मुद्दा, ख्याल गर।
के का मुद्दा लाउनु? उहाँ दाइले उहाँ छोरीको बिहा गर्ने भनेर पठाउनु भएको छ, के का मुद्दा लाउनु? बरु यो भन्, तँसँग केटा छन् कि छैनन् गतिला केटा?
तैँले भने जस्ता केटा त छैनन्। डल्ले साहुको छोराको बिहा गर्ने कुरो थियो, त्यसो कुरो चलाउने हो कि साथी?
ओहो, जेलबाट नि छुट्टियो। अब यो गाउँ कस्तो छ भनेर हेर्न पर्यो, एकचोटि यो गाउँ भिजिट गर्न पर्यो। हुन त नामै तुफान हो, तुफान जब आउँछ हावाहुरी त्यत्तिकै लाउँछ। बिना पङ्खाको गाउँ भिजिट गर्न जान पर्यो।
कुरो मात्रै बढाउँला भनेर भएन, बढाइहाल्न पर्यो अगाडि। ल त यति काम गर्न पर्यो।
के हुँदैछ यहाँ? के को गन्थन हो?
के हुनु नि, बिहेको सल्लाह हुँदैछ यहाँ।
ए बिहेको पो कुरो हो? मेरो पनि बिहे भएको छैन कि के छ विचार खुइते?
सन्ननी तिमी बिना जिन्दगी जन्ननी, सन्ननी तिमी बिना जिन्दगी जन्ननी, हो तिमी बिना जिन्दगी जन्ननी, तिमी बिना जिन्दगी ओ सन्नानी तिमी बिना जिन्दगी जन्ननी, सन्नानी तिमी बिना।
ओए कता के हालेको हो? बाउको अगाडि हेरेर गर्ने भाग्छस् कि भाटा लगाउँ हँ?
सिरै लाउने शिरफुल त बाकसैमा झलल, लाली जोवन कालीले लाग्यो सलल।